ख्वानचुङ मिन्स दर्शक अनि ख्वान्जुङसक भनेको दर्शक बस्ने ठाउँ। खुमेहादा मिन्स खरिद गर्नु। खुरुप, खुरुप मिन्स समूह, खुरुप मिन्स समूह। अनि नङ्बु, नङ्गु भनेको बास्केट। थायाङसङ भनेको विविधता। थान्छे भनेको सङ्गठन समूह। अनि थेप्योजगिन भनेको प्रतिनिधि प्रमुख। खुरुप भनेको ग्रुप अनि नङ्बु भनेको बास्केट, थायाङसङ भनेको विविधता, थान्छे भनेको समूह सङ्गठन अनि थेप्योजगिन भनेको प्रतिनिधि प्रमुख। थारा फुरुदा, थारा फुरुदा भनेको तारा पुरुदा भनेको सँगसँगै गाउनु। अनि थारा छुदा भनेको के नृत्य पछ्याउनु, साथमा नाच्नु। मेरेक भनेको आकर्षण, मेरेक भनेको आकर्षण। मसित्ता भनेको आकर्षण हुनु, राम्रो सुन्दर हुनु। मच्छिदा, मच्छिदा भनेको शानदार हुनु, अद्वितीय हुनु। तारा फुरुदा भनेको सँगसँगै गाउनु अनि तारा छुदा भनेको नृत्य पछ्याउनु, सँगसँगै नाच्नु। मेरेक भनेको आकर्षक, मसित्ता भनेको आकर्षक हुनु, राम्रो सुन्दर हुनु। अनि मच्छेदा भनेको अद्भुत हुनु, अद्भुत हुनु, शानदार हुनु। मेकअप भनेको मेकअप, मेकअप भनेको मेकअप। अनि मुदे भनेको मञ्च स्टेज, मुदे मञ्च स्टेज। मुल्फुम भनेको सामान। मेउ भनेको फेउ भनेको अभिनेता अभिनेत्री कलाकार। अनि फोइगेत सुम्निदा भनेको भेट्नेछु आदरपूर्वक। मेकअप भनेको मेकअप, मुदे भनेको मञ्च स्टेज, मुल्फुम भनेको सामान, फेउ भनेको अभिनेता अभिनेत्री कलाकार, फुइगेत सुम्निदा, फुइगेत सुम्निदा भनेको भेट्नेछु। सन्सु भनेको खेलाडी, सन्सु मिन्स खेलाडी। अनि सेगेजक भनेको विश्वव्यापी। अनि सोबो थोइदा, सोफी थोइदा भनेको उपभोग हुनु। अनि सोक्साङ हाता भनेको दुखी हुनु, चिन्तित हुनु। सेगान खेन, सेगान खेन भनेको अनि सुखिन खेन, सुखी खेय भनेको छाला हेरचाह। सन्सु खेलाडी, सेखेजक विश्वव्यापी अनि सोफी थोइदा भनेको उपभोग हुनु। अनि सोक्साङ हादा दुखी हुनु, चिन्तित हुनु। अनि सुखिन खेय भनेको छाला हेरचाह। सुथाइल भनेको स्टाइल शैली, सुथाइल भनेको स्टाइल शैली। अनि सिलखाम नादा भनेको वास्तविकता महसुस गर्नु। आइडोल भनेको आइडल प्रसिद्ध व्यक्ति। आन्मु भनेको नृत्य संरचना कोरियोग्राफी। यागु मिन्स बेसबल, यागु मिन्स बेसबल। सुथाइल भनेको स्टाइल शैली अनि सिलखाम नादा भनेको वास्तविकता महसुस गर्नु। आइडोल भनेको आइडल प्रसिद्ध व्यक्ति अनि आन्मु भनेको नृत्य संरचना कोरियोग्राफी अनि यागु भनेको बेसबल। अत्ता मिन्स प्राप्त गर्नु, अत्ता मिन्स प्राप्त गर्नु। यगाल मिन्स भूमिका, अत्ता प्राप्त गर्नु, यगाल भूमिका। एन्गी भनेको प्रदर्शन।